दर्शकवृन्द स्वागत छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामी तपाईहरूमाझ एउटा यस्तो भिडियो लिएर आएका छौँ। पक्कै पनि तपाईलाई पनि यो कुराकानीको बीचमा केही अनौठो लाग्न सक्छ, अचम्म लाग्न सक्छ। त्यो के हो भने एकजना यस्तो व्यक्ति हुनुहुन्छ आजको हाम्रो यो कुराकानीमा जसको चाहिँ कागजी रूपमा मृत्यु दर्ता भइसकेको छ। वैदेशिक रोजगारीका क्रममा उहाँ विदेशमा हुनुहुन्थ्यो। उहाँको डेड बडी भनेर उहाँको परिवारले अरू कसैको डेड बडीलाई चाहिँ काजक्रिया गरिसकेको छ। उहाँ सुभाष लामा हुनुहुन्छ, बेलबारी 11 नम्बर वार्ड लक्ष्मी मार्गका। उहाँको परिवारसँग यो घटनाको बारेमा हामी कुराकानी गर्नेछौँ। सँगै सुभाषजी पनि नेपालमै हुनुहुन्छ, यति बेला सफारी कुदाइराख्नु भएको छ। के भएको थियो त्यो बेलाको घटनाक्रम तपाईँहरूमाझ राख्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर।
अब सुभाषजीको अहिले स्वास्थ्य अवस्थाको बारेमा बताइदिनुहोस् न।
उहाँको स्वास्थ्य चाहिँ अहिले त्यति राम्रो छैन, किनभने अब उहाँलाई अहिले चाहिँ अब चिसोको कारणले पनि होला अलि स्वर भाँसिरहेको छ, अब बोल्नलाई बोली प्रष्ट आएको छैन। तर पनि अब पहिल्यैदेखि पनि उहाँको चाहिँ अब धेरै चोटपटक लागेको कारणले गर्दाखेरि पहिलाको जस्तो अब काम गर्न सक्ने फुर्ती अब जुरुक्क उठेर हिँड्नु कुद्नु यताउता सक्नुहुन्न, बिस्तारै अब यसो हल्का फल्का कामहरू गर्नुहुन्छ। अब बोल्नलाई पनि उहाँको मानसिकता पनि त्यति राम्रो छैन, धेरै हाँस्ने बिर्सिने बानी एकदम राम्रो त्यस्तो छ।
जस्तो अब उहाँ वैदेशिक रोजगारीको लागि विदेश जानुभयो होइन, विदेश गइसके पछाडि कसरी त्यो घटना घटेको थियो तपाईँले पाएको जानकारी अनुसार होइन, अन्य कुरा के कस्तो भएको थियो त्यो बेलाको बताइदिनुहोस् न।
हजुर, उहाँ चाहिँ अब साउदी जानुभएको हो। पहिला छुट्टीमा आएपछि फेरि जानुभएको, जेठमा जानुभएको, असारमा एक्सिडेन्ट भयो, 72 साल असारमा एक्सिडेन्ट भएको। उहाँ चाहिँ एक्सिडेन्ट हुँदा चाहिँ अब हामीलाई पनि थाहा छैन, तर भनेको कुरा अरूले भन्दा भनेको सुन्दा चाहिँ अब घरमा पैसा पठाउनलाई अब घरमा नै ऋण थियो, त्यही ऋण तिर्नको लागि जानुभएको थियो। अनि सेलरी थापेर चाहिँ अब पैसा हालिदिन्छु भनेर चाहिँ जानुभएको। तर ब्याङ्कमा अब त्यतिखेर ईद कि रमदान खै के चलिरहेको थियो अरे, उहाँको भिड भएर अब आज भिड भयो भोलि नै आउने भनेर चाहिँ फर्किँदाखेरि चाहिँ एक्सिडेन्ट परेको अरे।
त्यो बेलाको घटना अहिले बताउन सक्नुहुन्छ दाइ तपाईँले? तपाईँलाई केही पनि थाहा छैन है? हामी धेरै कुराहरू उहाँको श्रीमतीबाट नै जानकारी लिनेछौँ।
सरी,
आफ्नो छोराछोरी श्रीमती तपाईँलाई चिन्नुभयो भएन होइन, परिवारका अन्य सदस्यहरूलाई उहाँले चिन्न सक्नुभयो?
मलाई चाहिँ अब पहिला उहाँको हस्पिटलमा होस आउँदैखेरि नै अब ठेगाना तेरो नाम के हो भन्दाखेरि मेरो नाम सुभाष तामाङ हो भन्नुभयो अरे। अनि तैँले बिहे गरेछ छैन भन्दाखेरि गरेको छैन मैले बिहे भनेर भन्नुभयो अरे। अनि छोराछोरी छ कि छैन भन्दा छैन मेरो छोराछोरी, मैले बिहे गरेको छुइनँ भन्नुभयो अरे। अनि तिम्रो श्रीमतीको नाम चाहिँ के हो त भन्दाखेरि मेरो श्रीमतीको नाम सन्तोषी हो भन्नुभयो अरे। मलाई चाहिँ चिन्नुभयो यहाँ आएर, र पनि अब आउनु बित्तिकै नै हामी भेट भएन। अब उहाँको सबै मरेर हामीले सद्गत गरिसकेको मान्छेको डाइरेक्ट हामी भेट्नु हुँदैन भनेर चाहिँ उहाँ काठमाडौँबाट पहाड जानुभयो, भोजपुर जानुभयो। भोजपुरमा गएर अब उहाँ जन्मिनु पर्यो। जन्मिएपछि अनि न्वारन गरेर मात्रै हाम्रो भेट भएको हो।
5जना घटना भएको भन्नुभयो होइन साउदीमा, 5जनामा उहाँ मात्र जीवित रहनु भएको, अरू 4जनाको मृत्यु भयो र कम्पनीले चाहिँ उहाँको पनि मृत्यु भयो भनेर बडी पठाइदियो तपाईँहरूलाई, नेपालमा पठाइदियो, तपाईँहरूले सद्गत गर्नुभयो होइन।
हजुर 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 हजुर।
त्यो बेला सरस्वती बताइदिनुहोस् न, तपाईँहरूले त्यो लास होइन कसरी खबर आयो, उहाँ नै हो होइन भनेर तपाईँहरूले हेर्नु भएन?
अब हेर्नको लागि चाहिँ उहाँ भान्जा हुनुहुन्थ्यो, हाम्रो आफ्नै भान्जा, उहाँको भान्जा उहीँ तलतिर घर छ, उहाँ पनि सँगै हुनुहुन्थ्यो, एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो, जाँदा नि सँगै जानुभएको। अनि उहाँले चाहिँ के भनेको थियो भने अब 5जनाको एक्सिडेन्ट भएको, सबै मरेर जम्मै रोडमा अब चोक्टा चोक्टा लाम्टा सबै रोडमा लिपिएको मासु चाहिँ टिपेर प्लास्टिकमा अलिकति लगेको छ अरे हस्पिटल। अब त्यहाँ चिनो बानो अब को कता के हो भन्ने कुरो केही थाहा छैन। अब काचाकिचिक भएर गाडी नै दुना जस्तो किचिएको छ अरे, अब मान्छे त कस्तो होला भन्ने कुरा त्यस्तो गर्यो अनि यस्तो छ अरे भनेर अब अनि सुनेको थियो। अब यताउति अब हस्पिटलमा जे होस् टुक्रा टाक्री भेट्यो भने नि जोडेर सिलाएर पठाइदिन्छ अरे भनेर त्यस्तो खबर सुनेको थियौँ। अब हामीले चाहिँ के भन्यौँ भने डेड बडी लिन हामी गएको हो, हामी सासू ससुरा म जेठाजु हामी काठमाडौँ गएको थियौँ, तर म त अब त्यस्तै अवस्थामा गएको थिएँ, मलाई त्यति खासै याद पनि छैन। र उहाँ गएपछि अब हेर्नु भन्दाखेरि नहेर्नै बेस होला, अब भोलि खोलेर हेरौँलाले अब हेर्ने स्थितिको रहेन रहेछ। अब कच्चाकिचिक रोडमा अब लिपिएको मासु चाहिँ प्लास्टिकमा लगेको छ भनेको सुन्दाखेरि कस्तो होला, बा मासुको थुप्रो मात्रै पठाइदिएको छ, बा कस्तो छ, अब नहेरौँ भन्ने भयो। उहाँ हेरिनौँ हामीले, काठमाडौँमा पनि खोलेर हामी हेरिनौँ, यहाँ ल्याएर पनि हामीले खोलिनौँ। भोलिपल्ट एकैचोटि जङ्गल लाने बेलामा चाहिँ एकचोटि हेरौँ लु, नजाने उहाँ जङ्गल नजानेहरू मलामी नजानेहरूले गाउँघरकोले यहाँ हेरोस् भनेर खोल्दाखेरि चाहिँ अब जसो हेर्दा सुवास मेरो श्रीमान जस्तै देखियो अरे। अब मलाई पनि हेर्नलाई हिँड भनेर घिसार्दै ल्याएको अलिअलि याद छ, तर अब मैले के हेरेँ होइन, मलाई पनि त्यो बिहोसीको बेलामा मलाई याद छैन।
बेहोसीको बेला
तर अब अरूले पनि अब त्यस्तो चिन्नेहरूले अब अहिले जब मेरो श्रीमान जीवित छ है भनेको सुनिँदाखेरि चाहिँ ए मैले त्यतिखेरै चिनेको होइन भनेको भन्छ। उतिखेर चिन्नेले कसैले मलाई भनिदिएन, होइन पनि कसरी भन्नु। अब सबै पासपोर्ट, अब नागरिकता, ए मोबाइलहरू, पर्सहरू, झोला, लुगा फाटा सबै सुवासको आएको छ, डकुमेन्टहरू सबै सुवासको, बडी मात्रै अर्को छ, चेन्ज भएको छ रहेछ।
सिर्फ बढी मात्र अर्को
अब ठेगानाहरू सबै लक्ष्मी मार्ग बेलबारी भनेर अब आएको छ जम्मै। अनि हामीले अब त्यो त्यस्तो खबर अब अहिलेसम्म सुनेको पनि थिएन। अब कसरी त्यो मान्छेलाई अब त्यस्तो शङ्का नै भएन नि बा होइन कि भन्ने। अब 5जना एक्सिडेन्ट परेको, त्यो जुन अब एकजना चाहिँ हस्पिटलमा उपचार भइरहेको छ अरे, 4जना चाहिँ ठाउँको ठाउँै मऱ्यो अरे। अब 4जना चाहिँ हुन्डाई कम्पनीको जानुभएको, हाम्रो हुन्डाई कम्पनी जाने चाहिँ जम्मै मऱ्यो अरे, एकजना ट्याक्सी ड्राइभर चाहिँ बाँचेको छ अरे भनेर भन्नु। लास्टमा अब ट्याक्सी ड्राइभरको लास चाहिँ यता आएको रहेछ, सुवास चाहिँ उहाँ उपचार भइरहेको रहेछ। हातमा स्टिल छ, अब त्यस्तो टाउकोमा त्यत्रो चोट छ, पछाडि चाकमा छ, यता पछाडिपट्टि टाउकोमा पनि छ, त्यत्रो चोट हुँदा पनि कम्पनीले 1 रुपियाँ पैसा पनि हामीलाई दिएन।
हुन्छ। यो समयको लागि हैन तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यो कुराकानी धेरै अगाडि हामीले पनि नेसनल पेपरहरूमा उहाँको बारेमा जानकारी पाएका थियौँ हैन, र उहाँको त्यो कागजी जुन छ नि प्रक्रिया त्यो चाहिँ सहज होस् यो कुराकानीले भनेर नै हामी यसरी आएर कुराकानी गऱ्यौँ।
हजुर
भोलिको दिनमा पक्कै पनि साह्रो गाह्रो नपरोस्, उहाँको जीवनमा जति जे पीडा भयो अब पीडा नहोस् हैन।
हजुर,
तपाईँको परिवारले एक किसिमको खुसी नै पायो होला जुन हिसाबले उहाँलाई पाउनुभयो हैन। अझै यसलाई तपाईँहरूको जीवन अझ राम्रो होस्। धेरै धेरै धन्यवाद छ यो कुराकानीको लागि।
हस् त तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हामीसँग कुरा गरिदिनु भएकोमा।